अनि अहिले तपाईँ किन स्विच गर्नुभयो त यता अब युट्युबतिर भनौँ न, त्यत्रो अब प्रधान सम्पादकको पोजिसन, एउटा भनौँ न ठुलो मिडिया मध्येको मिडिया, त्यहाँबाट तपाईँ?
अब यसको कतिपय कुरा नभनेर मिठा हुन्छन्, कतिपय कुरा समयलाई छोडिदिनुपर्छ। यद्यपि यसका दुई तिनवटा कारण छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भने निजी क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ 5 वर्षदेखि 7 वर्षभित्रमा आफूलाई रूपान्तरित गरेन अथवा स्थानान्तर गर्न सकेन भने त्यो चाहिँ जमेको पानीमा लाग्ने लेउ जस्तो हुन्छ। त्यस पछाडि सृजनशीलता मुर्झाउँछ अनि आफूमा निखारता आउन छोड्छ। आफूलाई त्यसैमा पर्यावाची जस्तो ठानिए पछाडि चाहिँ यो नै मेरा लागि सम्पूर्ण हो भनिसके पछाडि त्यो वृत्ति विकास पनि हराउँछ। एउटा त त्यो कारण लाग्यो र आफूलाई चुनौती दिन, आफूलाई पुनर्परीक्षित गर्नका लागि पनि त्यो उपयुक्त समय थियो। ढिलो भइसकेको थियो होला, तर जे हुन्छ जहिले कहिले पनि ढिलो हुँदैन, जब जागा तब सबेरा भन्ने कुरामा विश्वास गर्ने मान्छे हुँ। अब दोस्रो कुरा चाहिँ धेरै कुरा थाहा हुँदै पनि छन्। आजको मूलधार भनिने सञ्चार माध्यम चाहिँ चारवटा त्यसका आयाम मैले व्याख्या गर्ने गर्दछु। यसको लगानीकर्ता र त्यसको निष्ठा, त्यस पछाडि त्यसका दर्शक, तेस्रो त्यसलाई भरथेक गर्ने बजार र चौथो त्यहाँको जनशक्ति। यी चारवटै कुरा चाहिँ मुर्झाउने अवस्था भएका कारणले गर्दाखेरि त्योभन्दा बढी मलाई टिकाउन पनि नसक्ने, म पनि टिक्न नसक्ने र टिकिरह्यो भने बिक्न पनि नसक्ने अवस्था भएका कारणले गर्दाखेरि बाटो रोजेको। र म फेरि त्यसलाई ठुलो, त्यसलाई प्रतिष्ठा, त्यसलाई गरिमा ठान्ने भन्दा पनि मलाई कर्मलाई सबैभन्दा प्रधान ठान्छु। त्यसैले आज जहाँ छु यसमा पनि मलाई स्वन्त सुखाएछ।
नामैले च्यालेन्ज गर्नुभयो टिकाराम, तर टिक्नु भएन। अनि अर्को तपाईँले अहिले जे भन्नुभयो नि, धेरै हामी एक ठाउँ बस्यौँ भनेदेखि जमिन्छ, पानी जमेको जस्तो हुन्छ भने, अब त्यो पुस्तान्तर हामीलाई पढाएको किताब मतलब उसमा हामीले अङ्ग्रेजी एडेजहरू सुन्दाखेरि के rolling stone gathers no moss भन्थ्यो कि ढुङ्गा ज्यादा बगिराख्यो भनेदेखि पानीमा त्यसमा लेउ लाग्दैन, लेउलाई एउटा उपलब्धिको रूपमा त्यो हो।
हो। हो।
हामी चाहिँ अब भनौँ न कतिपय व्यक्तिहरू सरकारी सेवामा बस्नुपर्छ, किनभनेदेखि तपाईँ टिक्नुहुन्छ त्यहाँ, तपाईँको पेन्सन आउँछ भनेर भन्ने एउटा एप्रोच छ मानसिकता।
हो।
तर अहिलेको उसमा के छ भनेदेखि रोलिङ स्टोन ग्यादर्स मस भन्छ, ढुङ्गा पानीमा बग्दै जान्छ अनि त्यसले उपलब्धि, किनभने तपाईँको रेकग्निसन भयो आज यहाँभन्दा त्यो एउटा मैले स्पष्ट देखेको मान्यतामा फरक हो नि त। अब कोही पनि सधैँ एक ठाउँ बस्दैन। पहिलाको पत्रकार अथवा पेसाका मान्छेहरूलाई हेर्नु भने सकेसम्म सायद विकल्प कम भएर पनि होला, विकल्प उनीहरूले पनि एकै ठाउँमा बस्न रुचाइराखे। त्यो चाहिँ हामीहरूको उसमा एउटा।
तपाईँलाई चाहिँ अब पत्रकारिताको प्रारम्भिक पुस्तामा पर्नुहुन्छ तपाईँ। त्यसो त अब गोरखापत्रको स्थापनाको इतिहास हेर्ने हो भने 1.25 शताब्दी भइसकेको छ, तर अहिलेको व्यावसायिक पत्रकारिताको करिब पहिलो पुस्तै भने पनि हुन्छ तपाईँ।
नेपालमा।
तपाईँलाई पहिलो पटक चाहिँ म पत्रकार हुन्छु जस्तो कहिले लागेको थियो अथवा के प्रेरणा?
होइन, मेरो पत्रकार बन्ने प्रेरणा मलाई थिएन। म पढ्थेँ, मेरो घरमा सबै पत्र पत्रिकाहरू सबै भने अब यो गोर्खापत्रहरू ल्याउनुहुन्थ्यो नेपालबाट निस्किने, र अर्को इन्डियाका केही हिन्दी पत्र पत्रिकाहरू, धर्मयुगहरू, यो दिनमानहरू बाले लिएर आउनुहुन्थ्यो, हामी पढ्थ्यौँ। अलिकति चेतना भनौँ न अथवा इन्फर्मेसनमा इन्ट्रेस्ट त थियो होला स्कुलदेखि नै, तर म कहिले पनि पत्रकार बन्छु भनेर सोचेको थिइनँ। जबसम्म म मेडिकल, मेरो पहिलो मतलब लक्ष्य लाइफको मेडिकल पढ्ने, एमबिबिएस गर्छु, डक्टर बन्छु भन्ने उद्देश्य थियो मेरो। त्यो नसकेपछि त्यसमा म सफल भइनँ, अनि त्यसमा यो असफलताले दिएको प्रेरणा हो। अनि त्यसपछि मैले के सोचेँ भने मैले ठिक छ, मैले एउटा ह्युमन एनाटोमीको बारेमा स्टडी गर्न सकिनँ होला, तर म समाज अध्ययन गर्छु भन्ने हिसाबले म समाजशास्त्र अध्ययन गर्छु र पत्रकार बन्छु भन्ने चाहिँ त्यसपछि हो। त्यसपछि भनौँ न मेरो आफ्नै स्वफूर्त एउटा त्यो लक्ष्य बन्यो त्यो असफलतापछि, र चान्स पनि त्यस्तै भयो। म इन्डियामा मैले एउटा राम्रो ठाउँमा राम्रो गुरुहरू अथवा राम्रो संस्थाका स्थापित व्यक्तित्वहरूसँग ट्रेनिङ लिने अवसर पाएँ, काम गर्ने अवसर पाएँ भनौँ न त्यहाँ सित्तीमा। त्यो नै मेरो अब एउटा मोटिभेटिङ फ्याक्टर बन्यो, त्यहाँको वातावरण, उनीहरूसँगको सानिध्य, अनि बिस्तारै काम गर्दै जाँदाखेरि त्यो पेसाप्रति लगाव र सम्मान पनि बढ्यो।
प्रश्नकर्ताको स्वभाव, जिज्ञासु स्वभाव त मेरो सानैदेखि नै थियो। बहुविधामा मेरो अभिरुचि थियो। हाजिर जवाब, कविता, वक्तित्व कला, निबन्ध प्रतियोगिता, अङ्ग्रेजी वक्तित्व कला, वाद विवाद प्रतियोगिता, अनि सँगसँगै अब स्कुलमा चाहिँ म कक्षा 5देखि नै त्यो दुईवटा डिभिजन हुन्थ्यो, 5भन्दा तलको पनि र माथि पनि हुन्थ्यो। 5 पछाडि म अर्को विद्यालयमा स्थानान्तर गरियो। त्यस पछाडि 8 कक्षादेखि त म बढी चकचके भएर हो कि चोरलाई साँचो दिने भनेर हो, मलाई स्कुल क्याप्टेन बनाइयो। स्कुल क्याप्टेन भए पछाडि म स्कुलभित्रका प्रतिस्पर्धामा चाहिँ भाग नलिने, किनभने मैले जेमा प्रतिस्पर्धा गरेँ भने पनि त्यसमा प्रथम हुने, त्यसैले अरूलाई प्रतिस्पर्धा गर्न सकस हुने।
तपाईँ पढाइमा पनि राम्रो हुनुहुन्थ्यो
पढाइमा पनि म राम्रो, पढाइमा प्रथम नै सधैँ नभए पनि जे होस् प्रथम, द्वितीय, तृतीयमा हुन्थ्यो, तर अरू विधामा चाहिँ म जहिले पनि अग्रस्थान
होइन? हाम्रो यस्तै हो कि पढाइमा राम्रो भएपछि तपाईँले फर्स्ट सेकेन्ड भएपछि, फर्स्ट सेकेन्ड डिभिजन आएपछि आफन्तहरूले बाआमाले होइन तैँले साइन्स पढ्नुपर्छ भन्ने चलन थियो। त्यसैले
हो। होइन, मैले त्यही जोड्दै थिएँ। अनि मलाई पनि त्यही तपाईँले भने जस्तै मेरो पन्तुरोमा इन्जिनियर पढ्नुपर्छ भन्ने, इन्जिनियरिङ पढ्नलाई पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा इन्ट्रान्स पनि दिइयो। तपाईँले एमबिबिएसमा नाम ननिकाले भने जस्तै मेरो पनि त्यो सिभिलमा नाम निस्किएन, मेरो रेफ्रिजरेसन एन्ड एयर कन्डिसनमा नाम निस्क्यो। अब त्यो मलाई सिभिल रहर थियो कि अथवा के थियो, तर मलाई आज फर्केर हेर्दाखेरि इन्जिनियरिङ मेरो विधा नै थिएन, किनभने मलाई अहिले अब अन्त्यमा यहाँ क्यानभासमा चित्र बनाउने भन्ने छ, सायद त्यसबाट म उन्मुक्ति खोज्छु होला। मलाई अक्षर पनि मेरो राम्रो छैन, चित्र त परको कुरा। त्यसैले गर्दाखेरि त्यो इन्जिनियरिङ मेरो विधा थिएन। अनि मैले रेफ्रिजरेसन अनि एयर कन्डिसन चाहिँ केही समय पछाडि छोडिदिएँ। तर त्योभन्दा अगाडि नै म प्रश्नकर्ताको स्वभाव चाहिँ निरन्तर थियो। अनि +2 पश्चात काठमाडौँ आइयो, आए पछाडि अक्षरसँग साक्षात्कार हुन थाल्यो, अखबारहरूमा लेख्न थाल्यो। अनि त्यत्तिकै सधैँ सधैँ त्यो लहरले पनि होइन, असाध्यै रहरले, प्रतिबद्धताले पनि होइन, सायद अब प्रारब्धको कुरा थियो कि त्यसरी पत्रकार भइयो।
अलिकति जिज्ञासाले अलिकति।
हजुर हजुर। र अर्को चाहिँ इन्जिनियरिङ अभिरुचि घटेका कारणले।
तर त्यसपछि तपाईँको परिचय पहिलो भनौँ न व्यावसायिकताको रूपमा तपाईँको पहिलो पहिचान पत्रकारकै भयो कि अरू केही भन्नुहुन्छ?
व्यावसायिक रूपमा म शिक्षक, सुरुमा म शिक्षक थिएँ। पाइनियर इन्टरनेसनल पब्लिक स्कुल भन्ने स्कुलमा पढाएँ केही समय। त्यस पछाडि पाठशाला नेपाल फाउन्डेसन, त्यसको पनि म पहिलो ब्याचको शिक्षक हो, त्यहाँ पनि केही समय पढाएँ। तर शिक्षक पनि मेरा लागि अड्न सक्ने, त्यो चाहिँ शिक्षकमा म पोखिन त सकेँ, तर म आँट्न सकेँ।
त्यो चाहिँ संयोग भनौँ तपाईँको र मेरो मिल्दो रहेछ। मेरो के भने म एसएलसी दिएपछि रिजल्ट हुन 2-3 महिना लाग्छ नि, जस्तै आइएससी दिएपछि ब्याचलर दिए उसमा गरेपछि मलाई जहिले पनि त्यो गाउँमा गएपछि बाले त गएर पढाउनुपर्छ भन्नुभयो। अनि मैले तिनटै जहाँ दिएर त्यो बिचको जुन ग्याप हुन्छ नि, जहाँ दिएपछि रिजल्ट हुनुभन्दा पहिलोको फेजमा मैले 3 ठाउँमा पढाएँ, तिनवटा अलग अलग स्कुलमा।
तपाईँले अलिक कम पढाउनु भएछ, म त 4-5 वर्षै पढाएँ।
होइन, मैले भने मेरो अब शिक्षकको पहिचान चाहिँ मेरो बनेन होइन, त्यसलाई उसमा हुन त अब 3 महिना अलग अलग स्कुलमा पढाएपछि त्यो त छोटो अवधि थियो। इन्डियातिर नगएको भए, पत्रकारिता नगएको भए त्यो मेरो एउटा स्वाभाविक पेसा हुन्थ्यो कि मलाई थाहा छैन फर्केर हेर्दाखेरि।
सुरुमा प्रारम्भिक कालमा त अब यति धेरै पढाइयो कि काठमाडौँका ट्युसन इन्स्टिच्युटहरूमा एसएलसी दिनेहरूलाई +2 सकेर आएको थिएँ, तर एसएलसी दिनेहरूलाई +2लाई पनि पढाउँथेँ म। अङ्ग्रेजी माध्यमको विद्यार्थी भएले म विज्ञान पनि पढाउँथेँ, गणित पनि पढाउँथेँ, अङ्ग्रेजी पनि पढाउँथेँ। बरु नेपालीमा चाहिँ म कमजोर थिएँ, आजकल मात्रै सुधार गरे हो। त्यस पछाडि होम ट्युसन पढाइन्थ्यो यहाँ घरभाडा तिर्नदेखि लिएर त्यो वृत्ति विकासलाई। कलेज त्रिभुवन विश्वविद्यालय अन्तर्गतको त्रिचन्द्रमा रात्रिकालीन कक्षा थियो, 5 देखि 8 बजे कक्षा जाइन्थ्यो, तर बिहानै ट्युसन पढाउने, अनि त्यस पछाडि स्कुल पढाउने, त्यस पछाडि होम ट्युसन पढाउने, त्यस पछाडि कलेज जाने, त्यसरी त्यो यात्रा थियो।
सँगसँगै दुइटै
एकैपटक। अनि अखबारी लेखन पनि त्यति बेलै सुरु भएको थियो।
तपाईँलाई याद छ तपाईँले पहिलो तपाईँको काठमाडौँमा आएपछि प्रकाशन केमा भयो
हजुर, याद छ मलाई। पहिलो प्रकाशन चाहिँ एउटा साप्ताहिक हो, ताजा।
र विषय के?
मलाई विषय पनि थाहा छ, शीर्षक पनि थाहा छ। पहिलो प्रकाशन त अब कविताका रूपमा भित्ते पत्रिकामा अथवा गाउँबाट निस्किने अरू अखबारका कविताहरू त छँदैछन्, तर अखबारी लेखनको पहिलो चाहिँ 2059 साल असोज 18 गतेको तात्कालीन राजा ज्ञानेन्द्रको साई कदम पश्चात लगत्तै मैले लेखेको थिएँ त्यो ताजा खबर साप्ताहिक भन्ने पत्रिकामा लोकतन्त्र र असोजतन्त्र भन्ने शीर्षकको आलेख हो, पहिलो लेख, याद छ मलाई।
पुस्तान्तर।
Exclusively on कथा एक्सप्रेस।